यो हजुरहरूले कहिल्यै सोच्नु भएको छ कि स्प्राइटको बोतलबाट पनि हामीले यस्तो खालको मास्क बनाउन सकिन्छ भनेर? जबसम्म मैले पवन शर्माजीको भिडियो फेसबुकमा हेरेको थिइनँ, मैले पनि यसको बारेमा खासै चिन्तन गरेको थिइनँ। तर जब मैले यो भिडियो आफ्नो कोरोना अपडेट्स डाक्टर देवराज श्रेष्ठ पेजबाट सेयर गरेँ, त्यसपछि धेरैजना भ्युवर्सहरूले यो कस्तो खालको मास्क हो, यसलाई कसरी बनाउन सकिन्छ र यसका फाइदाहरू के के हुन् भनेर सोध्नु भएको हुनाले यसको बारे रिसर्च गरेर यो उपयोगी लागेको हुनाले मैले हजुरहरूलाई यसको बारेमा जानकारी दिन जाँदैछु। वास्तवमा यो स्प्राइटको बोतललाई काटेर जो कोहीले पनि घरमै बनाउन सक्ने एउटा सामान्य बोतल मास्क मात्र हो। झट्ट हेर्दा यो बोतलको त हो नि जस्तो लागे पनि कोरोना महामारीको यो सङ्कटमा यो उपयोगी हुने देखिन्छ। यसले हाम्रो चिउँडो, नाक, मुखलाई अगाडितिरबाट र मुखलाई साइड साइडबाट सिल गर्ने काम गर्दछ। अब हेरौँ यसलाई हामीले कसरी बनाउन सकिन्छ। हामीले स्प्राइट, फ्यान्टा, कोकको बोतलमा यसरी मार्किङ गरिसकेपछि बोतलको पिँधलाई हामीले काटेर फाल्छौँ र यो बोतललाई ठाडो चिरा पर्ने गरी कैँचीले यसरी काट्छौँ र मुख राख्नको लागि हामीले मुखको भागको लागि यसरी यू सेपको यहाँनिर खाली ठाउँ बनाउँछौँ र यहाँको टुक्रालाई हामीले झिकेर फालिदिन्छौँ। र यति गरिसकेपछि मुख राख्नको लागि हामीलाई यहाँ ठाउँ पुग्छ र यो जुन हामीले काटेको यो छेउको भागहरू छ यसलाई नघोचिने नदुखिने बनाउनको लागि हामीले यो कालो टेपले यसलाई हामीले मोर्दिन्छौँ ताकि यो हामीलाई लगाउने बेलामा सजिलो होस् भनेर सबैतिर मोर्छौँ। र हामीले टाउकोमा अड्याउनको लागि यसरी डोरीले दुईतिर प्वाल पारेर डोरीले हामीले यसलाई बाँध्छौँ। र मुख्य कुरा हामीले यो लगाइसकेपछि सास फेर्न गाह्रो नहोस् भन्नको लागि यो बोतलको जुन बिर्को छ यो बिर्कोमा हामीले सानो सानो धेरै प्वालहरू बनाउँछौँ र यसलाई फिल्टरको रूपमा काम गर्नको लागि एउटा कपडालाई त्यो भित्र राखेर हामीले यसरी यसलाई बन्द गरिदिन्छौँ। र यसो गर्नाले हामीले यो मास्क लगाइसकेपछि यसलाई हामीले सजिलैसँग सास फेर्न सक्छौँ र हामीलाई सास फेर्न गाह्रो हुँदैन। र यति गरिसकेपछि यो मास्क लगाउनको लागि रेडी हुन्छ। भाइरसको सङ्क्रमणबाट बच्नको लागि हामीले मास्क, चस्मा लगाउनुको मुख्य उद्देश्य भनेको सङ्क्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा आउने थुकका छिटाहरूलाई हाम्रो नाक, मुख र आँखामा पर्न नदिनको लागि एउटा फिजिकल ब्यारियर क्रिएट गर्नु हो र त्यसका लागि यो मास्क राम्रो हुने देखिन्छ। उपलब्ध भएसम्म हामीले सर्जिकल मास्क र पिपिईको गगल्स नै लगाउनु अत्यन्तै राम्रो हुन्छ। तर कोरोना भाइरसको यो महामारीको बेलामा जतासुकै मास्कको चरम अभाव देखिन्छ। त्यसैले नहुनु मामाभन्दा कानो मामा जाति भने जस्तै हामीले घरमै सामान्य तरिकाले यो बोतल मास्क बनाउन सक्छौँ र यसलाई प्रयोग गर्न सक्छौँ। टाढाको देउताभन्दा नजिकको भूत काम लाग्छ भने जस्तै बजारमा सर्जिकल मास्कको चरम अभाव भएको यो बेलामा हामी जस्ता स्वास्थ्य कर्मीहरूले पनि यसलाई स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ, अस्पताल र किराना पसल तथा विभिन्न फार्मेसीहरूमा पनि यसलाई प्रयोग गर्न सकिने देखिन्छ। यो मास्क सस्तो, छिटो र सजिलै जो कोहीले पनि जहाँ कहीँ बसेर बनाउन सक्ने भएको हुनाले हजुरहरूलाई पनि यो जानकारी राम्रो लाग्ला कि भनेर मैले हजुरहरूलाई यो सेयर गर्दैछु। आधिकारिक रूपमा यो मास्कको कुनै अध्ययन तथा यसको प्रामाणिकताको पुष्टि नभएको हुनाले हजुरहरूले यसलाई आफैले प्रयोग गरेर हेर्न सक्नुहुन्छ र आफ्नो स्वविवेक प्रयोग गर्न सक्नुहुन्छ। र म आफैले यसलाई प्रयोग गरेर हेर्दा यो अहिलेको समयमा राम्रो देखेको हुनाले हजुरहरूलाई पनि एकपटक ट्राई गर्न मैले सल्लाह दिन्छु। हजुरहरूलाई यो मास्क कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा यसको बारेमा भन्न सक्नुहुनेछ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब अनि बेल आइकन बजाउन नबिर्सिनुहोला।